हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आजको पवित्र दिनमा जुन परमेश्वरले सृष्टि गर्नुभएको छ, यस दिनमा परमेश्वरको वचनको अर्को एउटा सन्देशको साथमा म तपाईसँग बातचित गर्नका लागि आएको छु अनि म निश्चय छु कि परमेश्वरले आज हामीलाई आशिष दिनुहुनेछ। यो एउटा अर्को एपिसोड हो जसको साथमा म तपाईँको सामुमा हाजिर भएको छु। आजको सन्देशलाई सुरु गर्नभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलको 2 कोरिन्थी 6 अध्यायको 17 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। तिनीहरूका बीचबाट निस्केर आओ र अलग हौ। आजको हाम्रो सन्देशको विषय पनि यही नै छ। हाम्रो सन्देशको विषय हो तिनीहरूको बीचबाट निस्केर आओ र अलग हौ। आज हामी यस विषयमा मनन गर्नेछौँ अनि यस विषयमा हामी सिक्नेछौँ। परमेश्वरलाई प्रेम गर्ने र उहाँको डर मान्ने मानिसहरू अरू मानिसहरूभन्दा अलग हुनुपर्छ, फरक हुनुपर्छ र पवित्र वचनको शिक्षासँग हाम्रो जीवनले मेल खाएको हुनुपर्छ। हाम्रो जीवनले मेल खाएको हुनुपर्छ। जसले परमेश्वरको वचनको विपरीत चल्छ र अरूलाई पनि त्यसो गर्न सिकाउँछ, त्यस्ता व्यक्तिहरूबाट आफैले आफैलाई हामीले अलग राख्नु पर्छ। परमेश्वरले अब्राहमलाई ती मानिसहरूको बीचबाट निस्केर अलग हुने आदेश दिनुभएको थियो। उत्पत्तिको 12 अध्यायको 1 देखि 3 पदमा यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई आशिष दिनेछु, तँलाई म प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस् अनि तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु र तँलाई सराप दिनेहरूलाई म सराप दिन्छु। आजको निम्ति हाम्रो पहिलो बुँदा हो पवित्र बाइबलको शिक्षा र सिद्धान्तको विरुद्धमा हुनेहरूमाथि नजर राख। कतै यस्ता मानिसहरू छन् जसले परमेश्वरको वचनको शिक्षालाई मान्दैनन्, पालन गर्दैनन्, लट्याउँछन् अनि त्यसको विपरीत जीवन बिताउँछन्। आज तपाईँ र मैले चाहिँ पवित्र बाइबलको शिक्षा र सिद्धान्तलाई सिरोपर गरेर त्यसअनुसार अगाडि बढ्ने काम गर्नुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ। रोमी 16 अध्यायको 17 र 18 पदमा पवित्र बाइबलमा यसरी भनिएको छ, भाइ हो, तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्त भनेको परमेश्वरको वचन, बाइबलको कुरा गरेको यहाँ, तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलगै बस। जो मानिसहरूले परमेश्वरको वचनको विरुद्धमा काम गर्छन्, सिकाउँछन्, तिनीहरूबाट हामी अलग बस्नुपर्छ। 18 पदमा लेखेको छ, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूलाई उनीहरूको हृदयमा बाधा दिन्छन्, धोका दिन्छन्। त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको वचनको विरोधमा हुनेहरूबाट अलग रहनुपर्छ। ती मानिसहरूलाई बुद्धि बिग्रेका मानिसहरू पनि भनिएको छ। बुद्धि बिग्रेकाहरूमाथि पनि हामीले नजर राख्नु पर्छ र तिनीहरूबाट अलग बस्नुपर्छ। 1 तिमोथीको 6 अध्यायको 3 देखि 6 पद अनि 10 पदमा यसरी लेखिएको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थका वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोज्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ। त्यसले गर्दा परमेश्वरको वचनको विरुद्धमा हुनेहरू र त्यसै बिना कारण झगडा गर्न खोज्नेहरूबाट हामी अलग रहनुपर्छ र तिनीहरूमाथि नजर राख्नुपर्छ। लेखेको छ, र बुद्धि भ्रष्ट भएकाहरू र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछन्। त्यस्ता मानिसहरूले जो परमेश्वरको वचनको विरुद्धमा हुन्छन् तिनीहरूले कचिङ्गल उठाउँछन्। अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। पैसा रुपियाँको लोभ मानिसहरूमा हुन्छ, तर यस्तो लोभ कि परमेश्वरलाई नै बिर्सेर, परमेश्वरको वचनको सिद्धान्तलाई नै बिर्सेर, सत्य कुराहरूलाई नै बिर्सेर पैसाको पछि मानिसहरू लागेका हुन्छन्। त्यस्ता मानिसहरूबाट हामी अलग हुनुपर्छ र त्यस्ताहरूसँग सङ्गत गर्नु हुँदैन। याकुबको 3 अध्यायको 14 देखि 17 पदमा लेखिएको छ। यहाँ दुई किसिमको बुद्धिको विषयमा लेखिएको छ। तर यदि तिमीहरूका हृदय कटु ईर्ष्या, स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुट नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट पार्ने काम हुन्छ। यो चाहिँ पहिलो किसिमको बुद्धि हो। यसलाई पनि बुद्धि नै भनिएको छ, तर लेखेको छ यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानबाट आउने बुद्धि हो। यस्ता बुद्धि भएकाहरूबाट पनि हामी अलग रहनु पर्छ। तर अर्को किसिमको बुद्धि छ जसको विषयमा यहाँ 17 पदमा लेखिएको छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित र कपट रहितको हुन्छ। त्यो बुद्धिको तपाईँ र मलाई आवश्यकता छ। जुन बुद्धि चाहिँ माथिबाटको हो, तलबाटको बुद्धि, शैतानबाटको बुद्धि, अनात्मिक बुद्धि भनेको जसमा आत्मिक कुरो छैन, त्यो बुद्धि हामीलाई चाहिँदैन। हामीलाई स्वर्गीय बुद्धि चाहिन्छ। ईश्वरीय ज्ञानले हामी तपाईँ र म भरिएको हुनु पर्छ। बाइबलको सिद्धान्तमा नरहनेहरूमाथि नजर राख भनेर बाइबलमा लेखेको छ। बाइबलको सिद्धान्तबाट पतित हुनेहरूमाथि, सिद्धान्तमा नरहनेहरूमाथि हामीले नजर राखिराख्नुपर्छ। 2 यूहन्नाको 9 र 10 पदमा यसरी लेखिएको छ, ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु र त्यसलाई अभिवादन पनि नगर्नु। येशू ख्रिस्टको शिक्षा, येशू ख्रिस्टको सिद्धान्त, परमेश्वरको सिद्धान्त लिएर कोही तपाईँ कहाँ आउँदैन भने तिनीहरूसँग बस्दा पनि नबस्नु र स्वागत नगर्नु भनेर भनिएको छ। यहाँसम्म कि अभिवादन पनि नगर्नु भनेर भनिएको छ। र झुटो शिक्षा लिएर मानिसहरू तपाईँको घरमा, मण्डलीमा, व्यक्तिगत जीवनमा आउन सक्छन्। तपाईँ तिनीहरूबाट अलग हुनुपर्छ र तिनीहरूमाथि आफ्नो नजर राख्नुपर्छ। कसैले वचन पालन गर्दैन भने उसमाथि पनि नजर राख्नुपर्छ। पवित्र वचनको, बाइबलको वचनको ज्ञान पहिले तपाईमा हुनुपर्छ। पवित्र वचन बाइबलले के भन्छ त्यो कुरो तपाईँले जानेको हुनुपर्छ। र यस्ता मानिसहरू पनि हुन्छन् जसले परमेश्वरको वचनलाई पालन गर्दैन, त्यस्ता मानिसहरूमाथि नजर राख्नुपर्छ र तिनीहरू जस्तै हामी हुनु हुँदैन, हामी अलग भएर जिउनुपर्छ। 2 थेसलोनिकी 3:14 र 15 यसरी लेखेको छ, यस पत्रमा हामीले भनेका कुरा यदि कसैले पालन गर्न इन्कार गर्छ भने त्यस मानिसलाई चिनिराख, त्यससँग केही सम्बन्ध नराख, त्यो शर्ममा परोस्। धर्मशास्त्र बाइबलका कुराहरू पालन नगरेर अरू विषयहरू लिएर आएर मानिसहरूले तपाईँको समय बर्बाद गरिदिन्छन् भने, प्रभुबाट अलग गर्ने कोसिस गर्छन् भने उनीहरूबाट तपाईँ अलग भएर बस्नुपर्छ। तैपनि त्यसलाई शत्रु जस्तो नठान भनेको छ, तर भाइलाई जस्तो गरी त्यसलाई चेतावनी दियो। त्यस्तो शिक्षा लिएर आउनेहरूलाई पनि सिकाउनु पर्ने जरुरत हुन्छ, आफ्नो भाइलाई जस्तो गरी, ताकि उनीहरू पनि फर्केर आउन्। उनीहरू जस्तै हामी हुने होइन, तर उनीहरूलाई फर्काएर ल्याउने प्रयास हामीले गर्नुपर्छ। आजको लागि दोस्रो बुँदा चाहिँ पाखण्डीहरूमाथि नजर राखेर अलग हुनुपर्छ। पाखण्डीहरू, मैले पुरानो अनुवादबाट लिएको छु, तीतस 3 अध्यायको 10 र 11 पदमा लेखेको छ, पाखण्डी मानिसलाई पहिलो र दोस्रो जनाउपछि अलग गरिदेऊ, निकालिदेऊ, तिनीहरूलाई जनाउदेऊ, पहिले बताऊ तिनीहरूलाई, तर मान्दैनन् भने तिनीहरूलाई अलग गरिदेऊ। यो जानेर कि यस्ता मानिस आफैले आफूलाई दोषी ठहराएर धर्म उल्टाउन र पाप गर्दछ। ती मानिसहरूले परमेश्वरको विरुद्धमा काम गर्दछन् र पाखण्डी भनेका ती मानिसहरू हुन् जसले देखावटी आचरण गर्छन्, देखावटी रूपमा धर्मकर्म गरेको देखाउँछन्, छलकपट गर्छन्, ढोङ्गीहरू हुन्छन्, आडम्बरीहरू हुन्छन्। त्यो चाहिँ पाखण्डी मान्छे हो। त्यसबाट तपाईँ अलग बस्नुपर्छ अनि त्यो मानिसमाथि तपाईँले आफ्नो नजर बनाइराख्नुपर्छ, ताकि तपाईँलाई पनि र अरू तपाईँका विश्वासीहरूलाई पनि त्यस्तो मानिसले फन्दामा नपारोस्। त्यस्तो मानिसको फन्दामा तपाईँ र म पर्नु हुँदैन। अरू खालका मानिसहरू हुन्छन् जसले मण्डलीमा, तपाईँको व्यक्तिगत जीवनमा र परिवारमा गोलमाल ल्याउने गर्छन्। त्यस्ता मानिसहरूमाथि पनि तपाईँले आफ्नो नजर बनाइराख्नुपर्छ। 1 कोरिन्थीको 14 अध्यायको 33 पदमा लेखेको छ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। यसकारण कुनै मानिस आएर, कुनै प्रचारक आएर, कुनै विद्वान भनाउँदाहरू आएर यदि तपाईँको मण्डलीमा गोलमाल मचाउँछन्, झगडा मचाउँछन्, बेमेल ल्याइदिन्छन् भनेदेखि त्यस्ताहरूमाथि तपाईँले नजर राख्नुपर्छ र आफ्नो मण्डलीलाई तपाईँले सतर्क बनाएर राख्नु पर्छ, किनभने परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न। सधैँ सिकेर पनि सत्यको ज्ञानमा नआउने मानिसहरूमाथि तपाईँले नजर राख्नुपर्छ। सिक्छन्, चर्च पनि आउँछन् होला, बाइबल पनि पढ्छन् होला, बाइबल बोकेर पनि हिँड्छन् होला, अनि हुनसक्छ बजारमा गएर प्रचार पनि गर्छन् होला अरूलाई, तर तिनीहरू के गर्छन्? ती मानिसहरू चाहिँ सिक्दै सिक्दै गएका जस्ता, तर केही पनि सिक्दैनन्, केही पनि जान्दैनन् तिनीहरू। त्यस्ताहरूमाथि हामीले नजर राख्नुपर्छ। सत्यको ज्ञानमा नआएकाहरू माथि तपाईँ र मैले नजर राख्नुपर्छ। 2 तिमोथीको 3:1-7 पदसम्म यसरी लेखेको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला दिमागी, अहङ्कारले फुलेका, परमेश्वरभन्दा बरु सुख विलासलाई निको पार्ने मानिसहरू पनि तपाईँले भेट्नुहुन्छ। यी सबै खालका कुराहरू भएका मानिसहरू, उनीहरूको जीवनमा भएका मानिसहरू छन् भने उनीहरूमाथि तपाईँले नजर राख्नुपर्छ र तपाईँ आफै चाहिँ अलग्गै बस्नुपर्छ। भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस्छ भनेर 5 पदमा भनेको छ। किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। यहाँ कमजोर स्त्रीहरू भनिएको छ, तर म भन्न चाहन्छु कमजोर यस्ता खालका स्वभाव भएका, यस्ता खालका आचरण भएका, यस्ता खालका काम गर्ने मानिसहरू स्त्रीहरू मात्रै हुँदैनन्, तिनीहरू पुरुषहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दा यस्ता खालका स्त्रीहरू र पुरुषहरूबाट तपाईँले आफैलाई अलग गर्नुपर्छ। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन्, तर सत्यको ज्ञानमा कहिल्यै पनि आउँदैन। मण्डलीमा त्यस्ता व्यक्तिहरू हुन्छन्। मैले स्त्रीहरूको मात्रै कुरा गरिरहेको छैन, तर पुरुषहरू पनि त्यस्तै हुन्छन्। सिक्छन्, आउँछन्, बस्छन्, गाउँछन्, सायद बाइबल पढ्छन्, बाइबल बोकेर हिँड्छन्, तरै पनि सत्यको ज्ञानमा आएका हुँदैनन्। तपाईँले तिनीहरूलाई चेतावनी दिनुपर्छ, सिकाउनुपर्छ, सम्झाउनुपर्छ। यदि त्यसो गर्दा पनि मान्दैनन् भने उनीहरूबाट तपाईँ अलग्गै बस्नुपर्छ। बाइबलको वचनको शिक्षा हामीलाई यो हो कि हामीले त्यो कुरो जान्नुपर्छ। अब यस्ता मानिसहरूले के गर्छन्? परमेश्वरका चुनिएकाहरूको विरुद्धमा पनि उठ्छन् र परमेश्वरका चुनिएकाहरूको विरुद्धमा उठ्नेहरूबाट पनि हामीले अलग बस्नुपर्छ। तिनीहरूमाथि पनि हामीले नजर राख्नुपर्छ। म पवित्र बाइबलको गन्ती 12 अध्यायको 1 देखि 15 पदसम्म मोसा, हारुन र मिरियमको कुरा यहाँ वर्णन गरिएको छ। मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्रै कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोसा र हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालमा ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छन् तब त्यससँग दर्शनमा आफैलाई म प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ। त्यो त मेरो सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्ट रूपमा प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्दछ। यसकारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पाल माथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे। तब मोसाले यसो भनेर परमप्रभुसँग पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्छु, यसलाई निको पारिदिनुहोस्। यो लामो घटना छ, तर मैले भन्न खोजेको चाहिँ हारुन र मिरियमले मोसाको विरुद्ध गनगनाए। मोसा परमेश्वरबाट चुनिएका, बोलाइएका, अभिषेक गरिएका व्यक्ति थिए। अनि लेखेको छ बाइबलमा, जब मोसाको विरुद्धमा तिनीहरू गनगनाए, परम प्रभुले सुन्नुभयो अनि तिनीहरूलाई बोलाउनु भयो र भन्नुभयो कि तिमीहरूले मोशाको विरुद्धमा, मेरो दास मोशाको विरुद्धमा किन गनगन गर्यौ? के तिमीहरूलाई डर लागेन? परमेश्वरले भन्नुभयो। अनि त्यसपछि लेखेको छ, मिरियमलाई कुष्ठ रोग लाग्यो अनि तिनी हिउँ जस्तै सेती भए। हारोनले मोशालाई त्यो कुरो भने, मोशाले प्रार्थना गरे, प्रभुले मिरियमलाई निको पार्नुभयो। तर मैले भन्नु खोजेको कुरो के भने, परमेश्वरका दासहरूको विरुद्धमा, परमेश्वरका चुनेकाहरूको विरुद्धमा यदि कोही उठ्छ भने तपाईँले त्यस कुरोमाथि, ती व्यक्तिहरूमाथि आफ्नो नजर राख्नुपर्छ र उनीहरूबाट अलगै हुनुपर्छ। आजको निम्ति हाम्रो तेस्रो बुँदा हो, भ्रममा पार्नेहरूमाथि नजर राख्नुपर्छ। यस्ता मानिसहरू पनि छन् जसले तपाईँलाई, तपाईँको मण्डलीलाई, परिवारलाई, जवानहरूलाई भ्रममा पार्न सक्छ, तर तपाईँले उनीहरूलाई सतर्क गराउनु पर्छ। 2 यूहन्नाको 9 र 10 पदमा लेखिएको छ, ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न, तर त्यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु। आफ्नो विश्वासको रक्षा गर्नुपर्छ र आफ्नो मर्यादामा तपाईँ कायम रहनुपर्छ, अनि मात्रै परमेश्वर तपाईँसँग रहनुहुन्छ। यहूदाको 4 पदमा लेखिएको छ, किनकि धेरै अघिदेखि नै दण्डको भागीदार ठहरिएकाहरू कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रो परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रो एकमात्र स्वामी प्रभु येशू ख्रिस्टलाई इन्कार गरेका छन्। त्यस्ता मानिसहरूमाथि तपाईँले नजर राख्नुपर्छ। यहूदाको 6 पदमा लेखिएको छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। आफ्नो मर्यादालाई पालन नगर्ने, आफ्नो मर्यादालाई बिर्सेर परमेश्वरको विरुद्धमा हुनेहरू माथि तपाईँले र मैले नजर राख्नु पर्छ। त्यस्ता मानिसहरू गुप्त रूपले तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा आएर पसेका हुन सक्छन्। भ्रममा पार्नेहरू पानी बिनाका बादलहरू जस्तै तिनीहरू हुन्छन्। यहूदाको 12 पदमा लेखिएको छ, तिमीहरूका प्रीति भोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाका बादलहरू सरह हुन्, हिउँदका फलविहीन वृक्षहरू जस्ता, जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन्। त्यस्ता मानिसहरू जसले परमेश्वरका साँचो विश्वासीहरूलाई परमेश्वरबाट अलग गर्नका लागि धेरै किसिमको कुकृत्यहरू गरेर, नगर्ने कामहरू गरेर परमेश्वरबाट अलग गर्छन्, यिनीहरू पानी बिनाका बादलहरू हुन् अनि मरिसकेका फलका रुखहरू हुन् यिनीहरू। त्यसले गर्दा यस्ताहरूबाट तपाईँ र म अलगै बस्नुपर्छ। आजको वचन जो हामीले सुन्यौँ त्यो हो, तिनीहरूको बीचबाट निस्केर आओ र अलग हो। तपाईँ र मैले यो कुरोलाई जान्नुपर्छ र तपाईँ र म अलग्गै बस्नुपर्छ। परमेश्वरमा ग्रहणयोग्य जीवन तपाईँ र मैले बिताउनुपर्छ र परमेश्वर खुसी हुनुहुन्छ अनि तपाईँ पनि खुसीसँग परमेश्वरमा जिउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको वचनको सन्देशलाई म यहीँनिर राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि आउनेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून् र यो पनि सहायता प्रभुले तपाईँलाई गरून् कि यस्ता किसिमका मानिसहरूको बीचबाट तपाईँ अलग बस्न सक्नुभएको होस् अनि परमेश्वरलाई खुसी पार्न सक्नु भएको होस्। मेरो प्रार्थना छ, इच्छा छ, प्रभुले तपाईँलाई आशिष दिउन्।
जय मसीह।